पडकास्टमा छोराले गल्ती गरेको मेरो के भन्दैछ भने मैले त के भनेको होइन, पडकास्टमा गएर किन बोल्न पर्यो?
सिंह ठकुरीको आमा रुँदै मिडियामा आउनुभयो। कुरा त आमा छोरा नै मिडियामा आएर बोल्नु नै गल्ती हो आफ्नो घर परिवारलाई।
बोल्यो भने बोल्यो भन्छ, अब नबोलौँ भने तपाईँहरूको भिडियो आउँछ यसमा सोसियल मिडियामा, अनि तपाईँहरू आफ्नो पर्सनल कुरा सबै सुनाउनुहुन्छ, अनि त्यसपछि हामी टिका टिप्पणी गर्ने कि नगर्ने? मैले पनि मेरो पर्सनल कुरा सुनाएँ भने टिका टिप्पणी हुन्छ। सो यो भिडियो जो जससँग सम्बन्धित छ, नाम लिँदैन, तपाईँहरू आफै बुझ्नुहुन्छ है। अब एउटा पडकास्ट हेरेँ, भर्खर भर्खर बुटोल झरेको, बुटोल आएको, गर्मी भएर हैरान, त्यो पडकास्ट हेरेको झन् गर्मी भयो, झन् पसिना आयो है। अब फ्रेस भएर भिडियो बनाउँछु भनेको, तर मुख चिलायो कि एकदम स्याउ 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 चिलायो। अनि म त्यो मुख चिलायो भने बोलेन भने फेरि मलाई ग्यास्ट्रिक हुन्छ कि है, त्यही भएर भिडियो बनाउँदैछु। म कसैलाई जज गर्न आएको होइन, म आफ्नो पोइन्ट अफ भ्यू भन्न आएको छु। मन पर्नेले हेर्ने सुन्ने, मन नपर्नेले स्किप गर्ने है। अब म पनि एउटा सिङ्गल मदर होइन, दुईटा दुईटा छोरी हुर्काएँ। अनि मेरो पहिलो सन्तानको बुवा बितेको पनि अब म चाहिँ यस्तो यङ एजमै हो, अनि सेकेन्ड टाइम पनि डिभोर्स भयो, अहिले दुइटै छोरीसँग छु, सिङ्गल मदर हो। तर आजसम्म चाहिँ कसैले पनि मलाई यस्तरी औँला उठाउन सकेको छैन कि त चरित्रहीन छस् भनेर है। कसैले पनि यस्तरी औँला उठायो भने नि मैले त्यसको औँला सौँला भाँचिदिन्छु कि है, फर्स्ट कुरा होइन। सेकेन्ड कुरा, मेरो दुईटा बच्चाले मलाई जस्तो सुकै बिहेभ गरोस्, जस्तो सुकै के, अब त्यो मार्नै कुट्नै आयो भने त छुट्टै कुरा हो, तर अब आमा छोरी भएपछि ठटाङ ठुटुङ हुन्छ होइन। कहिले कसो यिनीहरू ठुलो स्वरले कराउँछ, कहिले कसो म कराउँछु, कहिले कसो मान्छेको अगाडि पनि हाम्रो झगडा हुन्छ, कति के के हुन्छ। तर यसको मतलब होइन कि सोसियल मिडियामा चाहिँ मैले मेरो बच्चाको गल्ती देखाउने। इभन आजसम्म मैले सोसियल मिडिया त के कुनै मान्छेको अगाडि पनि मैले मेरो बच्चाको यति पनि बुराइ न सुन्न चाहन्छु न भन्न चाहन्छु। इभन कसैले भन्यो भने नि मैले त्यसको मुखसुख भत्किने गरेर जवाब दिन्छु कि है। एउटा आमाको खुबी त्यो हुनपर्छ। पहिलो आमाको खुबी के हुनुपर्छ भने यदि तिमीहरू रात दिन चिच्याउँछौ म चाहिँ चरित्रवान हो, म सिङ्गल मदर, म स्ट्रगल गरेको मदर, म चाहिँ चरित्रवान हो भनेपछि मान्छेले तपाईँको माथि यदि कोही कोही अब चिन्दै नचिनेको त्यो टाढाको मान्छेहरूले त जे पनि भन्छ, सोसियल मिडियामै देखेको भरले भनेको त मतलब गर्नुहुन्न। तर तपाईँको नजिकको मान्छे छ र तपाईँलाई क्यारेक्टरलेस भन्छ भने कि त एउटा कारण हुन्छ कि त तपाईँ बोल्न सक्नुपर्छ, उसको मुखसुख भत्काउन सक्नुपर्छ है। मेरो केसमा खोइ म यत्रो वर्ष भयो, मलाई चाहिँ आजसम्म चाहिँ त्यो चरित्रहीनको ट्याग चाहिँ अझै पनि लाग्छ छैन है। त्यो चाहिँ मेरो घमण्डको कुरा हो, न मेरो छोरीहरूलाई न मलाई लाग्छ। अनि अर्को कुरा, आफ्नो छोराछोरीलाई पुऱ्याइदिने कुरा होइन, आफ्नो छोराछोरीलाई सक्दो जुन आमाले पनि गर्छ। र अहिलेको जमानामा त्यो उहाँले के भन्नुभएको छ भने मैले जस्तो कसैले पनि पुऱ्याएको छैन भन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, अब उनीहरूको कुरा हो, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ किन मलाई चाहिँ यो बोल्न मन लागेको भने त्यो पुरै पडकास्टमा मेरो छोराले गल्ती गरेको, मेरो छोराले यस्तो भनेको, म दुखी, मैले स्ट्रगल गरेको, म सङ्घर्ष गरेको, मैले दुःख पाएको, मेरो छोरालाई मैले यस्तो गरेको, मेरो छोरालाई मैले उस्तो गरेको, मेरो छोराले मलाई यस्तो भनेको, तर मेरो छोरालाई कसैले केही नभनिदिनु। लास्ट टाइम पनि हामीले त्यो मैयाको भिडियो हेरेर हामीले कति गाली गऱ्यौँ उनको छोरालाई होइन। अनि लास्टमा फेरि अहिले पडकास्टमा के भन्दैछ भने मैले त के भनेको होइन, मेरो छोरालाई के नराम्रो नभनिदिनु मात्रै भनेको अरे। त्यति बेला के भनेको थाहा छ? ए तिमीहरू त कति बेला मैले मुख खोल्ला र मेरो छोरालाई नराम्रो गरौँला भनेर बसेको, हाँ तिमीहरूलाई के मतलब, तिमीहरूलाई किन भन्नु पर्यो, यस्तो भन्नुभएको हजुरले बिर्सिनु भयो मैया। ल त्यो भयो होइन, त्यो पनि ठिकै छ, हामी बिर्सिसक्यौँ, अब आमा छोराको कुरा हो, घरको कुरा हो भनेर बिर्सिसक्यौँ। फेरि पडकास्टमा गएर किन बोल्न पर्यो, किन यो कुरा निकाल्न पर्यो? तपाईँ सही होस् अथवा तपाईँको छोरा सही होस्, तपाईँको छोरा आफ्नो बाटोमा गरिरहेछ, तपाईँ आफ्नो बाटोमा गरिराख्नु भएको छ। तपाईँको पडकास्ट आएपछि यहाँ भिडियो क्लिप्सहरू काटी काटेर आएपछि हामीलाई बोल्न मन लाग्दैन? कतिलाई चाहिँ ए आमा भन्ने यस्तो हुन्छ, महान हुन्छ भन्ने लाग्छ भने अब तपाईँलाई सपोर्ट गर्यो भने तपाईँको छोरा दुःख पाउने, तपाईँको छोरालाई सपोर्ट गर्यो भने तपाईँले दुःख पाउने। तपाईँले त त्यहाँ त मिल्ने कुरा त गर्नु भएको छैन। तपाईँले त त्यहाँ सुरुबाट एन्डसम्म तपाईँले चाहिँ अझ के भन्छ भने मलाई मान्छेले के ब्लेम गर्छ भने मैले छोरा बिगारेर आफू अगाडि बढेँ भन्न खोजेको, तपाईँको छोरा बिग्रेको छ भन्न खोजेको तपाईँले। मलाई चाहिँ चित्त बुझेन हैन। दुःख पाएको हामी पनि हो, म पनि हो दुःख पाएको, म जस्तो दुःख पाएको संसारमै छन् है। आजसम्म एउटा भिडियो लिएर आऊ अगाडि, मैले मेरो छोरीहरूको बारेमा नराम्रो भनेको, मेरो छोरीहरू के गर्दैछ अहिले, कसो गर्दैछ सबलाई थाहा छ हैन। आजसम्म न उनीहरूले मेरो बारेमा नराम्रो भनेछ, न मैले उनीहरूको बारेमा नराम्रो भनेछु, फर्स्ट अफ अल है। अनि अर्को कुरा, त्यो खास यो पडकास्ट के को लागि राखेको हो? यो त आफ्नो लाइफको एक्सपिरियन्सहरू भन्नको लागि राखेको हो नि त। एउटा दुःख सुख दुःख सेयर गर्ने हो, त्यो ठिक छ हैन आफूलाई। तर यहाँ त उसले भन्छ, तपाईँले भन्दै हुनुहुन्छ म आफ्नो छोराको नाम लिएर अब त्यो लाइटमा आउन खोजेको होइन के के, तपाईँले त स्टार्टिङबाट लास्टसम्म त्यही भन्दै हुनुहुन्छ त। गलत गर्यो, थर्ड पर्सनले फोन उठायो, यो गर्यो त्यो गर्यो, सुसाइड अटेम्प्ट गर्न लाग्यो छोराले गर्दाखेरि, म अब सोसियल मिडियाले गर्दाखेरि आमा छोराले सुसाइड गर्न लाग्यो, यो सबै कहानी भन्नुको अर्थ चाहिँ के? तपाईँले आफ्नो स्ट्रगलको कुरा मात्रै गर्नु न, आफ्नो स्ट्रगलको मात्रै कुरा गर्नु। आफ्नो म त मेरो माइती, इभन मेरो माइती अनि मेरो भाइ बहिनीलाई पनि हाम्रो झगडा भए पनि मैले त आजसम्म पनि कसैलाई पनि ए यस्तो गर्यो उस्तो गर्यो भन्दिनँ कि। तर तपाईँको उहाँको पडकास्टमा स्टार्टिङबाट लास्टसम्म आफै महान, आफै ठुलो, आफै भिक्टिम, आफै के भन्छ नि दुःख पाएको, अनि छोरा चाहिँ गलत, छोरालाई भोट गर्यो, त्यो चाहिँ मैले बुझेँ। अब मलाई चाहिँ मुख चिलाएर मैले भनेँ होइन, अब यति नभने मलाई ग्यास्ट्रिक हुन्छ है। अब तपाईँहरूलाई जज गर्न मन लागे पनि गर्नुहोस्, मन नलागे पनि नगर्नुहोस्। हस्त, धन्यवाद।
फेरि आयुष सिंह ठकुरीको आमा रुँदै मिडियामा आउनुभएछ, बिचरा कस्तो आँसु झारिरहेको। अनि आयुषे लिजेको अनि त्यो पोडकास्टको तल आफू लिभिङ 12 हो कि 13मा बसेछ, आमालाई बेचोक बनाएको छ, त्यो आफू रमाएको छ, आमालाई हेरेको छैन भनेर कति धेरैले कमेन्ट गरिरहेको। यो पोडकास्टमा यति रोएको छ, उसको पोडकास्ट हेरेर नरुने कोही पनि छैन के। दुई दिनको जिन्दगीमा आफ्नै आमा छोरा के रमिता देखाउँदै बसेको होला। फर्स्ट कुरा त आमा छोरा नै मिडियामा आएर बोल्नु नै गल्ती हो आफ्नो घर परिवारलाई। बाहिर मिडियामा आएर बोलिसकेपछि सबैजनाले जज त तपाईँहरूलाई गर्छ नै, त्यसमाथि आफ्नो घर परिवारको कुरा त बाहिर ल्याउने हदै होइन के जस्तो भए पनि। जिन्दगी दुई दिनको हो नि त, कहिले सकिन्छ थाहा छैन। मरिसकेपछि मेरो आमा भनेर रुनुभन्दा अहिले बाँच्दै मान्छेमा त जस्तो पनि गल्ती हुन्छ है, आफ्नो फ्यामिलीको कुराहरू बाहिर नलिकन मिल्न पनि त सकिन्छ नि होइन र। अब त्यस्तो बुझ्ने छ मान्छे, त्यस्तो राम्रो घर परिवार छ, आमालाई टक्क राखेर जे जस्तो गल्ती भए पनि आमा आमा हो, छोरा छोरा हो नि त। आमाको पनि गल्ती होला, छोराको पनि गल्ती होला, तर तपाईँहरू मिल्यो भने तपाईँहरूलाई राम्रो हो। सो आमालाई चाहिँ पाल, राम्रो गर, तपाईँहरू मिल्नुहोस्। Thank you.